नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ समस्त दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा गत भदौ 23 गते जेनजीको नाममा भएको आन्दोलन र त्यसपछि भएको परिवर्तन र आज पर्यन्त पनि परिवर्तन पछाडि देखिएका विभिन्न किसिमका घटना परिघटनामा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। जेनजी आन्दोलनमा झन्डै 76 जनाले ज्यान गुमाउनु पर्यो। त्यसको दोषीहरू आजसम्म कारबाहीको दायरामा छैनन्। सुशीला कार्की नेतृत्वको सरकार बन्यो, त्यो सरकारलाई बधाई दिनेदेखि लिएर सरकारमा भएका मन्त्रीहरूका बारेमा विभिन्न प्रश्न उठ्न थालेका छन्, विभिन्न फाउन्डेसनसँग विभिन्न शक्ति केन्द्रसँग जोडिएका आरोप लाग्न थालेका छन्। त्यो आन्दोलनमा टिओबी लेखिएको पहिरनमा बुलेट बाइक पड्काउँदै आन्दोलन गरेर आक्रमण गरेर घर जलाउने तोडफोड गर्नेहरूका बारेमा निकै शङ्कास्पद ढङ्गले हेरिन थालिएको छ। के थियो यो, के भयो आज? दलका नेताहरू फेरि अब सक्रिय हुन खोजेका छन्। यो सरकारले गर्नुपर्ने के थियो त्यो गर्न सक्यो कि सकेन? अब हुन्छ के? के साँच्चीकै जनताले खोजेको परिवर्तन भयो भएन भने अब नेपालमा हुने के छ? आजको चुरो कुरोको चुरो बहसमा विशाल नेपाल महाअभियानका संयोजक समेत रहनुभएका सुरेन्द्र ढकालसँग हामी चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछौँ। उहाँसँग यिनै विषयमा केन्द्रित भएर गरिने संवाद तपाईँहरूका लागि पक्कै पनि यो फलदायी हुनेछ भन्ने हाम्रो अपेक्षा छ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा विशाल नेपाल महाअभियानका संयोजक सुरेन्द्र ढकाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार नमस्कार।
लामो समयपछि म यहाँसँग संवाद गर्दैछु। सायद जेनजी आन्दोलन यता मैले यहाँसँग संवाद गरेको छैन, त्यसअघि हाम्रो संवाद भएको थियो। जेनजी आन्दोलनलाई कसरी यहाँले मूल्याङ्कन गर्नुहुन्छ, कसरी हेर्नुभयो, कसरी अध्ययन गर्नुहुन्छ, कसरी त्यो बारेमा यहाँको विचार यहाँ आफ्नो प्रकट गर्नुहुन्छ, के लाग्छ यहाँलाई जेनजी आन्दोलनमा? यहाँबाट सुरुवात गरेँ।
यो जेनजी आन्दोलन कसरी उठ्यो, कहाँ उठ्यो भन्ने कुरा र किन उठ्यो भन्ने कुरालाई अलिकति पृष्ठभूमिमा हेर्दाखेरि सबभन्दा पहिले के भयो भने दुईवटा कुरा हामीले सोच्नु जरुरी छ। एउटा कुरा के भने केपी ओली चीन गएको बेलामा जुन किसिमले सी जिनपिङको सँग चाहिँ लिम्पियाधुराहरूको कुरा उठ्यो, उठेर चाहिँ यो चाहिँ भारत र चीन मिलेर चाहिँ गर्न नहुने कुरा गर्यो भन्ने कुराहरू भयो भन्ने कुरा बाहिर आयो। आइसकेपछि चीनले चाहिँ के अरे यो नेपाल र भारतको कुरा हो, यसमा हामी चाहिँ मिसिँदैनौँ, तिमीहरूले नै सल्टाउने, आपसी रूपमा छलफल गरेर सल्टाऊ भन्ने बित्तिकै यसले दुईटा चाहिँ वेभ लिएर आयो के। एउटा वेभ चाहिँ के लिएर आयो भने अन्तर्राष्ट्रिय राजनीतिमा चीन र भारत नजिकिएको अवस्था रह्यो र यसले अन्तर्राष्ट्रिय राजनीतिमा के प्रभाव पार्छ भन्ने एउटा कुरा रह्यो। अर्को कुरा के रह्यो त भनेर भन्दाखेरि अब नेपालको मामलामा चीन त्यति चाहिँ भनौँ न संवेदनशील छैन भन्ने कुरा पनि देखियो। त्यो देखिसकेपछि त्यो मौकाको फाइदा उठाएर नेपालको मामलामा चीन चाहिँ गम्भीर छैन, अब संवेदनशील छैन भन्ने कुरा उठाएको र केपी ओलीले त्यो कुरा उठाएको हुनाले यो केपी ओलीको सरकारलाई चाहिँ अब सकेसम्म छिटो कसरी ढाल्न सकिन्छ भन्ने चाहिँ कुरामा चाहिँ दुईटा शक्ति, भारत र अमेरिका शक्ति चाहिँ एकै ठाउँमा आइपुगे होइन। अब भारत किन आइपुग्यो भन्दाखेरि उसले जुन जसरी चाहिँ केपी ओलीले लिम्पियाधुराको कुरा उठाए,
भारतको मोदी प्रशासन नै आयो कि भारतको अर्को कुनै शक्ति आयो?
भारतको मोदी प्रशासनै भनौँ जसले चाहिँ भनौँ नेपालको भारत लिम्पियाधुरा हाम्रो हो, हामी कुनै हालतमा नेपाललाई दिन्नौँ भन्ने पक्ष जुन छ त्यो पक्षले चाहिँ अब के त भन्दाखेरि ओली रहिरहेको खण्डमा चाहिँ के त भन्दाखेरि ओली सरकार रहिरहेको खण्डमा चाहिँ अब यसको अन्तर्राष्ट्रियकरण भएर चाहिँ भारतले चाहिँ घुँडा टेक्नुपर्ने अवस्था आउने हो कि भन्ने डर भारतलाई भएर उसले त्यो गर्न चाह्यो एउटा कुरो।
मोदी प्रशासन नै आयो।
अर्को कुरो के त भन्दा नेपालप्रतिको चाहिँ जुन एउटा भूराजनीतिक संवेदनशीलतालाई नबुझेर चीनले चाहिँ अब तिम्रो नेपाल भारतको कुरा हो भन्ने बित्तिकै त्यहाँ अमेरिकाले के खेल्ने मौका पायो भने अब यही मौकामा चाहिँ चीनलाई चाहिँ विखण्डन गर्ने आधार शिविर चाहिँ नेपाललाई बनाउन सकिन्छ अब फेरि भन्नेतिर उसले सोच्यो। सोचिसकेपछि के भयो त भन्दाखेरि त्यो कुरो कहाँनिर आएर चाहिँ ठ्याक्क भयो भने आन्दोलन भयो, जेनजीको नाउँमा आन्दोलन भयो, जेनजीका बच्चाहरू त्यो तोडफोड र त्यो आगजनीमा निस्केला भनेर कसैले पनि सोचेको थिएनन्। तर त्यहाँ जुन इन्फिल्ट्रेसन भयो, जुन चाहिँ घुसपैठ भयो र घुसपैठ भएको कारणले जुन किसिमका आगजनी भए, भनौँ न नेपालको इतिहासमा कहिले नभएका कुराहरू, भनौँ सिंहदरबार जल्ने कुरा, शीतल निवास जल्ने कुरा, सर्वदल जल्ने कुरा होइन, विभिन्न पुलिस पोस्टहरू खतम गर्ने कुरा जुन भयो नि, त्यो भइसकेपछि चाहिँ के हो त भन्दाखेरि के बुझ्ने आयो भने त्यति भयो, त्यति भइसकेर चाहिँ अब सुशीला कार्कीको सरकार बनिसकेको अवस्थामा चाहिँ दलाई लामाले बधाई भनेर अहिलेसम्म नेपालको कुनै पनि सरकारलाई चाहिँ भनौँ न बधाई नदिएको अहिले आएर दलाई लामाले ठ्याक्क बधाई दिनुले गर्दा के आयो कुरा त भन्दाखेरि चाहिँ ए यो त भूराजनीतिक चाहिँ एउटा त चलखेल रहेछ, यो आन्दोलन जेएनजी त देखाउने दाँत मात्रै रहेछ, चपाउनेहरू त अर्कै रहेछन् भन्ने कुरा चाहिँ त्यो आफैमा चाहिँ सिद्ध भइदियो कि।
सर्वोच्च तर तपाईँले जसरी पृष्ठभूमि भन्नुभयो नि, केपी ओलीको चीन भ्रमण, त्यसमाथि सीसँगको भेटघाट र लिम्पियाधुराको विषय उठाएको विषय, लिपुलेखको विषय उठाएको, त्यो बाहेक भिक्ट्री परेडमा सहभागी भएको र जीएसआईका कुरा पनि त्यहाँ आउँछन्, हामीले यसअघि संवाद गरेका थियौँ।
अँ अँ
केपी ओली चीनबाट फर्के लगत्तै उनले सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरे, 26वटा सामाजिक सञ्जाल। अनि त्यति छिटो ओली फर्केको एक दुई दिनमै यहाँ विध्वंस भएको छ, त्यति छिटो यो तपाईँले भनेको आन्दोलनको प्रारूप तयार हुन्छ त? यति छिटो मान्छेहरूलाई यसरी बोलाइ, यो त प्री प्लान योजनाबद्ध कहिलेदेखि होला? यदि हो भने, होइन भने जेनजीहरूले सेप्टेम्बर 8 भदौ 23मा आन्दोलन गर्ने घोषणा गरेका थिए। तपाईँले भनेको जस्तो तरिकाले यति छिटो यो एकदमै जादुमय तरिकाले हुने सम्भव थियो?
यो जादुमय तरिकाले चाहिँ होइन, किनभने पहिलेदेखि नै मैले भन्दै आएको कुरा चाहिँ पहिलेदेखि नै, पहिलेको इन्टरभ्यूमा पनि मैले तपाईँलाई भनेको छु होला, तपाईँले सम्झिनुहोस्। नेपालमा जुन गुम्बाहरू बनिराखेका छन् थुम्का थुम्कामा, ती गुम्बाहरू कुन पैसाले बन्यो र त्यो गुम्बाभित्रको चाहिँ भनौँ न नेपालको प्रशासन छिर्न पाउँदैन भन्ने कुराहरू त मैले पहिलेदेखि नै भनिराखेको थिएँ। हेर्नुहोस्, बुझ्नु भएन? भन्नाले नेपालमा जति गुम्बाहरू बनिरहेका छन् त्यो गुम्बाको एउटा गुम्बासँगको अर्को गुम्बासँगको कनेक्सनहरूको बारेमा मैले पहिले पनि भन्दै आइराखेको हो र त्यहाँभित्र हुने एक्टिभिटिजहरू बारे चाहिँ सरकार, नेपाल सरकारले चाहिँ भित्र पस्न नपाउने, हेर्न नपाउने, रेगुलेट गर्न नपाउने भन्ने कुराहरू हामीले पहिलेदेखि नै भन्दै आइरहेको सबै होइन।
सबै गुम्बामा हो त्यो, सबै
अरू कुरा केही नभनौँ, यी गुम्बाहरूको सोर्स के हो त? त्यसरी भनौँ न, जो 50-60 करोड पर्ने गुम्बाहरू कुन पैसाले बन्यो त? त्यो स्रोत त कहिले पनि नेपाल सरकारले खोजेन नि त। र त्यहाँभित्र के के एक्टिभिटी हुन्छन् भन्ने कुरा पनि नेपाल सरकारले कहिले पनि त चासो देखाएन नि त। त्यो त हामीले पहिलेदेखि नै भनिदिइराखेको भन्नाले यो तुरुन्तै चाहिँ होइन। हेर्नुहोस्, इमिडिएट कज चाहिँ के भयो त भन्दाखेरि सामाजिक सञ्जाल बन्द गर्ने कुरा आयो।
सामाजिक सञ्जाल।
इमिडिएट कज चाहिँ ओलीले गएर चिनमा चाहिँ भारतलाई चाहिँ नङ्ग्याउने कोसिस गर्यो। हेर्नुहोस् है, त्यो दुईवटा चाहिँ इमिडिएट कज हुन्। त्यो इमिडिएट कज अहिले विस्फोट भयो। हेर्नुहोस्, यो विस्फोट भइराख्दाखेरि के भयो त भन्दाखेरि तपाईँले भर्खर भन्नुभएको कुराहरू के अरे बिओटी भन्ने कुरा आयो, बिओटीका चाहिँ गन्जी लगाएका मान्छेहरू हतियार भन्ने कुरा आयो, होइन होइन?
ती मान्छेहरूसँग एउटा यस्तो चिज थियो अरे कि डल्लो गोलो जहाँ हान्यो त्यही आगो लाग्थ्यो भनेर केही प्रत्यक्षदर्शीहरूले पनि हामीलाई भनिरहनु भएको थियो।
त्यही त। अब त्यो छ, त्यो भन्ने कुरा, त्यो कुरा चाहिँ लाई जोड्दाखेरि दलाई लामाले बधाई दिनुपर्ने कारण किन आएको त? अहिलेसम्म त कुनै पनि नेपालको सरकारलाई दलाई लामाले बधाई दिएको थिएन। अहिले आएर बधाई दिनुपर्ने कारण किन रह्यो भनेपछि ब्याकिङ रह्यो अमेरिकाको र भारतको ब्याकिङ रह्यो एउटा कुरो।
अमेरिकाको भन्दाखेरि भारत चाहिँ कसरी मिसिन आउँछ, जबकि भारत र चीनको सम्बन्ध सुमधुर भएको छ, मोदीलाई चीनमा भव्य स्वागत छ, अमेरिकाले ट्यारिफ लगाइदिएर 100% ट्यारिफ लगाइदिँदा मोदीको घाँटी निचोरिया छ र उनी चीन र रुसको शरणमा पुगेका छन्। अनि नेपालमा यो वितण्डा मचाएर चीन विरोधी गतिविधि हो भन्ने तपाईँले भनिरहँदा भारत कसरी त्यहाँ सहभागी हुन्छ फेरि?
भारत होइन, भारत
आन्दोलनमा त्यसको हिस्सा कहाँनिर देखिन्छ त?
हेर्नु न, भारतको हिस्सा कहाँनिर देखिन्छ भनेर भन्दाखेरि तपाईँको उसले चिनलाई समेत मनाएर लिपुलेकमा चाहिँ आफ्नो आधिपत्य जमाइसकेको अवस्थामा त्यसको विरुद्धमा त बोल्यो नि त ओली त बोल्यो, यो हाम्रो इलाका हो, तिमीहरूले कसरी चाहिँ हामीलाई थाहा नदिकन गर्यौ भन्ने कुरा हुँदाखेरि चिनले पनि के गरिदियो त भन्दाखेरि सजिलैसँग एकदम इजी पाराले होइन यो तिम्रो दुईको बिचको कुरा हामीलाई थाहा छैन, तिमीहरू दुईजना मिलाऊ भन्ने अवस्था रह्यो नि। त्यो अवस्थाबाट चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरूले नेपाललाई चाहिँ युज गर्ने मौका पायो कि इमिडिएट कज चाहिँ त्यो हो।
ल ठिक छ, पश्चिममा
अमेरिकाले भनौँ न अब चाहिँ के त भन्दाखेरि अब चाहिँ नेपाललाई बेस बनाउन चाहिँ बेला आयो। अब चाहिँ भनौँ न चिनले पनि वास्ता नगरेको बेला रह्यो, यतातिर चाहिँ भारतमा चाहिँ निर्वाचित दलाई लामाको सरकार चलिरहेको अवस्था पनि छ। त्यो भएपछि चाहिँ के त भन्दा यो माटोलाई प्रयोग गरेर चिनलाई चाहिँ उ गर्ने भन्ने कुरा अर्को आयो भने भारतकोले जेसुकै भने तापनि अहिले ट्रेडको कारणले गर्दा उनीहरूको हात मिले तापनि भारतले त चिनलाई हेर्ने भनेको 1962 को वारको बदला लिने हो। हेर्नुहोस्, बदला लिएर उसको चाहिँ अक्साई चाइनामा जति चाहिँ भारत चिनले खायो भनेको भूमि, अरुणाञ्चलमा चिनले खायो भनेको भूमि त फिर्ता लिने त उसको पनि त हो। त्यो भएको हुनाले अहिले यो चाहिँ भूराजनीतिले गर्दाखेरि के आयो त भन्दाखेरि इमिडिएट कज चाहिँ हेर्दाखेरि सामाजिक सञ्जाल बनियो।
इमिडिएट क चाहिँ जेनजी भनियो, जेनजी चाहिँ देखाउने दाँत भए, चपाउने दाँत अर्कै भयो भन्ने कुरा अझ पछिल्लो घटना हेर्नुहोस्, जेनजीका मागहरू कुनै पनि तपाईँको चाहिँ के त एड्रेस भएको छैन हो।
जेनजी भनियो,
जेनजीले पहिलो माग एउटा अब सामाजिक सञ्जाल खुल्यो नै, त्यो एउटा भयो होइन भने भ्रष्टाचारीहरूलाई 47 साल पछिका भ्रष्टाचारलाई कारवाही गर्ने भन्ने कुरामा खोइ त आयोग त बनेन त, आयोग बन्यो त बनेन।
त्यो एउटा एक नम्बरको माग
र पछिल्लो अवस्थामा आएर उनीहरूले के पनि कुरा एउटा माग थप्यो भने डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर चाहिन्छ भन्ने माग चाहे होइन। त्यो माग भनेको त संविधान संशोधन हो, बिना संविधान संशोधन त्यो माग त हुँदैन। भनेपछि यो आन्दोलनको जगमै बनेको सरकार थियो भने यसले त दुईवटा काम गर्नु पर्थ्यो नि तुरुन्तै, एउटा चाहिँ संविधान पुनर्लेखन अथवा संविधान संशोधन आयोग भन्ने बनाउनु पर्थ्यो कि एउटा, र अर्को चाहिँ के त भन्दाखेरि 47 सालपछिका चाहिँ भ्रष्टाचार चाहिँ त्यसलाई कारवाही गर्न उच्च स्तरीय भ्रष्टाचार आयोग, भ्रष्टाचार निवारण आयोग भनेर बनाउनु पर्थ्यो नि, दुईवटा आयोग बनाउनु पर्थ्यो यदि जेएनजीको मागलाई चाहिँ यिनीहरूले चाहिँ एड्रेस गर्ने हो भने। तर त्यो एड्रेस गर्ने छाँट पटक्कै देखिएन होइन। र अहिले आएर गौरीबहादुरको नाउँमा चाहिँ एउटा चाहिँ आयोग बनाइदिएको छ। त्यो आयोग भनेको हिजोको चाहिँ 46 सालको चाहिँ मल्लिका आयोग, त्यसपछि 62-63को चाहिँ रायमाझी आयोग नै हुने हो त्यो छाँट।
रायमाझी।
त्यसले केही पनि गर्नेवाला छैन भनेर भन्दाखेरि यो 72-75 जनाले ज्यान गुमाएको रगत त त्यसै खेर गयो नि त।
ल ठिक छ, यसको स्टेक होल्डर जेनजी हो आन्दोलनको भदौ 23मा जुन अब स्टेक होल्डरको चर्चा गरौँ न, एजेन्डाका कुरा त यहाँले गर्नुभयो, एउटा एजेन्डा पनि सम्बोधन भएको छैन।
अब भनाइ सुरु उनीहरूबाट भयो, भएको छैन,
एउटा एजेन्डा केपी ओली हुँदै सम्बोधन भएको थियो, जुन सामाजिक सञ्जाल बन्द गर्ने कुरा 23 गतेको त्यो वितण्डापछि केपी ओली खोल्न र घुँडा टेक्न बाध्य भएको थिए।
खोलेको थियो,
त्यसपछि जेनजीका जे जे एजेन्डा थिए एउटा पनि छोइया पनि छैन र जेनजीका प्रतिनिधिहरूलाई सहभागी बनाइएको छैन।
छैन छैन।
अब भन्नुहोस् कि यो आन्दोलनका स्टेक होल्डर को हुन्?
अब जेनजीले आफू भनेका छन्
उसले त भनिरहेछ कभरमा जेनजी छ,
तर उनीहरूको माग सम्बोधन होइन भने चाहिँ स्टेक होल्डर त को भन्ने कुरा त मैले अघि नै स्पष्टै भनिहालेँ होइन। जसले चाहिँ नेपाललाई के त भन्दाखेरि अब चाहिँ अन्तर्राष्ट्रिय राजनीतिको चाहिँ क्रीडास्थल बनाउने, युक्रेन बनाउने बाटोमा लान खोजिराखेका छन्।
कसको कारणले भयो यो भन्नु त?
यो
स्टेक होल्डर जो तपाईँले भन्नुभयो अमेरिका र भारत, प्रष्टै भनिदिनु भयो है, अमेरिका र भारत
प्रष्टै प्रष्टै भन्ने मैले भोलि मलाई जे पनि गर्न सक्छन्, मैले प्रष्टै भन्दै थिएँ, पक्का हो। किनभने नि पछिल्लो अवस्थामा मैले जोड्नुपर्ने कुरा के हो भने हामीले जुन चाहिँ भनौँ न यो इन्डो पेसिफिक स्ट्राटेजीलाई काउन्टर गर्नको लागि चिन, रुस, उत्तर कोरिया, म्यानमार, पाकिस्तान, इरान एउटा ठाउँमा आउनुपर्छ है भनेर जुन हामीले भनिराखेको थियौँ र हामी विशाल नेपाल आर्मी गठन गरेर भए पनि हामी लिम्पिया धुराबाट चाहिँ इन्डियालाई लखेट्छौँ भनेर हामीले चाहिँ त्यो एलायन्ससँग काम गर्छौँ भनिराखेको अवस्थामा चिनकोले त युटर्न लियो। चिनले हामीसँगको समाज पनि स्टप गर्यो एकातिर भने अर्कोतिर के त भन्दाखेरि भारतसँग चाहिँ उसले चाहिँ बढायो होइन। त्यो हुने बित्तिकै के आयो त भन्दाखेरि तपाईँको अन्तर्राष्ट्रिय राजनीतिमा अब साँच्चीकै अब विशाल नेपाल बन्ने भन्ने हो भने त अब अमेरिकाको इन्ट्रेस्ट देखिन आयो त यहाँनिर त भन्ने कुरा देखिन थाल्यो। अब नेटोको चाहिँ जर्नलले के भनिदियो भन्दाखेरि भारतले न्यु खोज्यो भने हामी भारतलाई टुक्रा बनाइदिन्छौँ, greater Nepal, greater Bengal, greater Pakistan बनाइदिन्छौँ, हामी भारतलाई टुक्रा टुक्रा बनाइदिन्छौँ भन्ने अवस्था आउनु र तामिलनाडुमा हिन्दी बोल्नेमाथि चाहिँ अब धम्माधम गोली हान्दै हिन्दी बोल्न पाइँदैन यहाँ भन्ने र केरलाको चाहिँ ले चाहिँ अब हाम्रो आफ्नै विदेश मन्त्री हुन्छ, भारतको विदेश मन्त्री हाम्रो होइन भनेर त्यहाँ केरलामा पनि आइसकेको अवस्था छ अहिले त्यहाँ विखण्डनको। अब भारत एउटा चाहिँ तामिलनाडु, एउटा केरला र अरुणाचल प्रदेश कतिमा टुक्रिने हो, यी कुराहरू चाहिँ अमेरिकाले चाहिँ अब मजाले प्ले गरिरहेको अवस्था छ।
यो नेपालका लागि
भन्दा चाहिँ अमेरिकाले एकातिर चिनलाई पनि उयो गर्न चाहन्छ, अर्को भारतलाई पनि उयो गर्न चाहन्छ र त्यसको बेस चाहिँ कहाँ त भन्दा नेपाल बनाउन चाहन्छ। र यही नेपाल बनाउने बेस बनाउने उसमा चाहिँ के भयो त भन्दाखेरि फ्री टिबेट आएर जोडियो। हेर्नुहोस्, होइन भने नेपालको आन्दोलनमा फ्री टिबेट कहाँबाट जोडिने, किन जोडिने? अकस्मात त जोडिने कुरा थिएन। हामीले पहिल्यैदेखि भन्दै आएको थियौँ, गुम्बाहरू कुन पैसाले बन्यो र त्यहाँभित्र के एक्टिभिटी हुन्छ भन्ने कुरा नेपाल सरकारले चासो देखाएको छैन। कुनै न कुनै दिन यो एक्सप्लोर हुन्छ भनेर भन्दै आएको थियौँ त हामीले। अहिलेको तुरन्तै मात्रै भनेको कुरा होइन, मेरो पुरानो पुरानो इन्टरभ्यू हेर्नुहोस् तपाईँले होइन, कतिजनालाई कतिले त मलाई यो कुरा नभनाइ तँलाई खत्तम पारेर देलान्, यो चाहिँ त्यहाँ चाहिँ फ्री टिबेटवालाहरूले पनि भन्थे होइन। अब अहिले आएर यो त स्पष्टै देखियो होइन। हुन त अब त्यो के अरे सुदन भन्ने भाइ एकजनाले त होइन कुनै हालतमा होइन यो कहाँ चाहिँ यो बिओटीको कुरा लिएर आएर भनेर लेखाएको छ। अब बिओटी मात्रै भए त मान्छेले विभिन्न अर्थ लाग्थे। बिओटीको चाहिँ एक्सप्लेनेसन तल चाहिँ ओरिजिनल के अरे ब्लड टिबेट थियो भी होइन, टिबेट ओरिजिनल ब्लड भन्ने कुरा आइरहेको छ। अब यो कुराले चाहिँ के त भन्दाखेरि यो स्टेक होल्डर भनेको अहिलेको स्टेक होल्डर भनेको अमेरिका र भारत बाहेक अरू कोही हुनै सक्दैन। जिएनजी चाहिँ के भयो त भन्दाखेरि त्यसको चाहिँ एउटा औजार मात्रै बने।
अब औजार बनिसकेपछि नि अब अहिले जेनजीको मागलाई चाहिँ सिरियसली नलिएको कारण त के भने यिनीहरूको पछाडि हिजो त्यो स्टेक होल्डर थियो र पो आन्दोलन चर्क्यो, अब यिनीहरूको पछाडि त कोही पनि छैन, न दुर्गा प्रसाई छ, हात झिकिसक्यो।
हात झिकिसक्यो हो स्टेक होल्डरले जेनजीबाट।
त्यही त, हात नझिक्या भए सुशीलाले त गर्नु पर्थ्यो नि त, दुईवटा आयोग त बनाएर देखाउनु पर्थ्यो।
ल ठिक छ, तपाईँले भन्नुभयो भने स्टेक होल्डरमा भारत र अमेरिका, तर तपाईँले अर्को कुरा पनि भन्नुभयो अमेरिका भारतलाई टुक्राउन चाहन्छ कि तपाईँले अरुणाञ्चलदेखि लिएर होइन आफै टुक्रिने र आफ्नो खुट्टामा आफै बञ्चरो हान्ने, आफ्नो खाल्डो आफै खन्न भारत किन स्टेक होल्डर भएर लाग्यो त?
स्पष्ट हो, चरण हो,
जबकि अमेरिकाले यसलाई बेस, अब तपाईँले भन्नुभएको छ नि अमेरिकाले नेपाललाई बेस बनाएर चीन र भारतलाई हान्दैछ, चीनमा तिब्बत टुक्राउने योजना छ, भारतलाई चाहिँ सात टुक्रा बनाउने योजना छ।
त्यही त तपाईँले सुन्नु न अहिले। हो हो
तपाईँले भनेको योजना अनुसार हो भने भारत पनि स्टेक होल्डर भएर यो आन्दोलनमा किन मिसियो?
हो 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 किन मिल्यो भन्दाखेरि अन्तर्राष्ट्रियकरण गरिदियो केपीको सरकारले। हेर्नुहोस् न अहिले चाहिँ सुशीला कार्कीको पछाडि जुन नेपालको नक्सा रहेछ त्यो चाहिँ नक्सै छैन, चुच्चालाई धमिलो बनाइएको छ, देखाएको छैन भन्ने कुरा त आइरहेको छ, आएको छैन र। भने मतलब के त भन्दाखेरि
अनि भारतलाई त खतरा रहेछ नि त, अमेरिका नेपालमा खुट्टा टेक्नु अथवा नेपालमा अमेरिका बलियो हुनु भनेको त भारतलाई पनि खतरा हो।
भारतलाई नि खतरा, चिनलाई नि खतरा हो।
अनि त्यो खतरा चीनलाई त खतरा छ, त्यो खतरा मोल्नका लागि फेरि भारत अमेरिकासँग मिलेर किन नेपालमा आन्दोलन गर्यो? मिलेर हो कि यिनीहरू आफ्नो आफ्नो तरिकाले
किन भन्दाखेरि होइन, यिनीहरूको आफ्नो स्वार्थ के रह्यो? भारतको पहिले स्वार्थ कुनै हालतमा लिम्पियाधुरा फिर्ता नगर्ने भन्ने स्वार्थ रह्यो हो, कुनै हालतमा पनि नगर्ने भन्ने रह्यो। अनि चाहिँ एउटा सेक्सन भनौँ न, अब केपी ओली कति भ्रष्ट होला, कति नातावादी, कति कृपावादी होला र कति चाहिँ भनौँ न अपराधी होला भन्ने कुरा जे कुरा भए पनि चुचे नक्सा निकालेको र यो गएर चाहिँ निडर भएर चाहिँ चिनमा राखेको कुरोको त ठिकै हो नि त त्यो कुरा, होइन? त्यो भइसकेपछि भारत त आगो भयो। हेर्नुहोस्, भारत आगो भएपछि पहिले चाहिँ के त भन्दा अमेरिकाको लाई चाहिँ निभाउनु भन्दा पनि पहिलो निभाउनु पर्ने त कसलाई आगो त के त भन्दा केपी देखियो। हेर्नुहोस्, होइन, केपी देखियो। त्यो कारणले गर्दाखेरि के हो भने अहिले केपी चिन पक्षीय हो भन्ने कुरामा अमेरिका र भारतको कुरा मिल्यो र यसलाई सक्नुपर्छ भन्ने कुरा आयो है। अब आउँदाखेरि के त भन्दा पेट्रोल छोड्ने कसले आन्दोलनमा, जेनजी त बाहिर आयो, पेट्रोल छोड्ने कसले भन्दा फ्री टिबेटवालाहरूले लगायो। त्यही हो भइरहेको, त्यही हो।
अनि आफ्नो खुट्टामा आफै पन्चर हान्यो भारतले। भोलि अमेरिका
आफ्नो आफ्नो खुट्टामा आफ्नो कसै भन्छ रहने। फ्री टिबेटको कुरा अगाडि आउँदाखेरि त भनौँ चिनको भारतको लागि त राम्रै कुरा हो, किनभने उसले त धर्मशालामा सरकार चलाउनु दिइराखेको छ नि।
होइन, तपाईँले होइन त्यो त माने, तर तपाईँले
उसले यहाँनिर आएर तिब्बत बलियो हुने, तिब्बत स्वतन्त्र हुने भने त भारतको स्वार्थभित्र परेन र को हो।
अनि ऊ टुक्रा पर्यो नि भारत,
अब पहिले चाहिँ तिब्बत स्वतन्त्र हुन्छ कि पहिले भारत टुक्रा हुन्छ भन्ने कुरा अब अहिले अन्तर्राष्ट्रिय रूपमा एजेन्डा आयो होइन। पहिले तिब्बत टुक्रियो भने भारत बलियो भयो, पहिले भारत टुक्रियो भने अनि फेरि चाहिँ के त भन्दाखेरि अमेरिकनहरूले चाहिँ यहाँनिरबाट चाहिँ के त भन्दा तिब्बत टुक्राउन सक्ने भए, त्यो कुरो भयो नि त। यहाँ त के हो भने तपाईँले बुझ्नु पऱ्यो पहिले होइन। पहिलो नम्बर एकमा के त भन्दा नेपालमा चीन पक्षीय शक्ति, राष्ट्रवादी एउटा शक्ति र चीन पक्षीय शक्तिलाई खत्तम गर्नको लागि भारत अमेरिका मिल्नु पऱ्यो एक हो कि होइन। चीन पक्षीय शक्तिलाई कमजोर गरेर चीनलाई टुक्र्याउनुको लागि। र अर्को कुरा के उनीहरूको भन्दाखेरि अब त्यसमा दुइटैको कुरा मिल्यो, अमेरिकाको पनि कुरा मिल्यो, भारतको पनि कुरा मिल्यो होइन। फर्स्ट स्टेजमा कसलाई हान्ने त? अब फर्स्ट स्टेजमा भारत चिनलाई हान्ने कि भारतलाई हान्ने भन्ने त अमेरिकाको चोइसको कुरा हो। उसले पहिले चिनलाई साइजमा ल्याएर भारतलाई सिद्ध्याउने कि भारतलाई साइजमा ल्याएर चिनलाई सिद्ध्याउने हो भन्ने कुरा।
त्यो त उसको योजना हो।
र अहिले आएर के भने भारतलाई साइजमा, चिनलाई साइजमा ल्याएर भारतलाई टुक्र्याउने भन्दा पनि भारतलाई साइजमा ल्याएर चिनलाई टुक्र्याउनेतिर उसको भयो। भएपछि यो दुइटाको यो मिल्ने बित्तिकै के भयो त भन्दाखेरि यहाँ चाहिँ के भयो त इमिडिएट कज एउटा भयो देखाइयो, तर
अनि
कारक तत्त्वहरू अर्कै रहे कि।
यो त अमेरिकाको कुरा हो, पहिला चीन टुक्राउने या भारत टुक्राउने, तर उसले भने जस्तो सजिलो छ कि छैन? अब चीनबाट तिब्बत टुक्राउन अमेरिकाले भने जस्तो सजिलो छ, अनि भारतलाई टुक्रा टुक्रा पार्न अमेरिकाले भने जस्तो सजिलो छ?
अब त्यही त सजिलो छैन, त्यो पनि त्यति सजिलो छैन। तर के भइरहेछ भने मैले तपाईँलाई पहिलेदेखि नै भन्दै आइरहेको कुरो के हो भने भारतमा दुईवटा राष्ट्रवाद छ, एउटा भारतीय राष्ट्रवाद र हिन्दू राष्ट्रवाद हो। अहिले जे भइरहेको जति कुराहरू भइरहेको त्यो सबै भइरहेको कारण भारत टुक्रिन्छ भन्ने कारण हिन्दूहरूको चाहिँ राष्ट्रवादको कारणले गर्दाखेरि भारत चाहिँ हिन्दूहरूको देश हो, अरू कसैको होइन, मुसलमानको पनि होइन, क्रिस्चियनको पनि होइन भन्ने जुन आयो नि त, त्यो आइरहेको हुनाले त्यहाँभित्र के हो त विखण्डनको लहरहरू चल्यो होइन। भनेपछि भारतीय राष्ट्रवाद कमजोर भयो भने हिन्दू राष्ट्रवाद बलियो हुने अवस्थामा त्यहाँ आउँछ। अनि त्यो भइसकेपछि यही अवस्थालाई चाहिँ फेरि के त भन्दाखेरि फेरि हिन्दू भनेर फेरि अमेरिकाले हिन्दूलाई गर्ने होइन, अमेरिकाले गर्ने भने त भारतलाई टुक्र्याउने हो। जहाँ हुनुहुन्छ जे गर्दा भारत टुक्रिन्छ त्यही भारतलाई टुक्र्याउने अथवा चाहिँ चिनलाई टुक्र्याउने, के गर्दा चिन्नुहुन्छ भन्ने कुरा होइन। र अहिले पछिल्लो अवस्थामा आएर उसको दुइटै शत्रु भए, समान शत्रु भए, ट्रेडको कारणले गर्दाखेरि चिन पनि शत्रु भयो, भारत पनि शत्रु भयो होइन। अब भन्दाखेरि दुइटैलाई एकैचोटि सिद्ध्याउने भन्दा पनि पहिले कसलाई सिद्ध्याउने र पछि कसलाई सिद्ध्याउने भन्नेमा चाहिँ उसले चाहिँ के त भन्दाखेरि अब पहिले भारतलाई सिद्ध्याउने अथवा पहिले चिनलाई सिद्ध्याउने भन्दाखेरि नेपालको भूमिमा चाहिँ पहिले चिनलाई सिद्ध्याउने चाहिँ अहिले वातावरण बन्यो होइन। ओलीले गएर चिनमा गएर त्यो बोलिसकेपछि चिनलाई चाहिँ पहिले सिद्ध्याउनु पर्छ भन्नेमा चाहिँ वातावरण बन्यो र त्यो वातावरणको फलस्वरूप चाहिँ भारत र चाहिँ अमेरिका एउटै एलायन्समा आइपुगे, एउटै स्टेक होल्डर भए र यहाँ मान्छेले सोच्दै नसोचेको आगो नेपालको कहिले पनि नभएको क्रान्ति चाहिँ भनौँ न 48 घन्टाको बिचमा भयो। तर त्यसको तयारी चाहिँ पहिलेदेखि नै भइरहेको थियो भनेर हामीले पहिलेदेखि नै भनिरहेको कुरा हो।
भने तपाईँ यो कुरामा क्लियर हुनुहुन्छ कि जेनजी आन्दोलनको स्टेक होल्डर इन्डिया र अमेरिका हो?
अमेरिका हो र फ्री टिबेट मुभमेन्ट
सल्लाहमा हो, सल्लाहमा हो।
सल्लाहमै हो, त्यो सल्लाहमै हो।
तर हामी कहाँ कस्तो एउटा मनोरोग र एउटा यस्तो ग्रन्थीको विकास भयो कि नेपालमा जे भए पनि विदेशी हस्तक्षेप भनेको छ, प्रत्येक मान्छेलाई विदेशी एजेन्ट भनेको छ, कोही मान्छे केही काहीँमा अगाडि बढ्यो त्यो फलानाको एजेन्ट भनेको छ, त्यो ढिस्कानाको एजेन्ट भनेको छ। यो मनोग्रन्थी, यो रोग किन विकास भयो नेपालमा?
होइन, किनभने इतिहासले त्यही त प्रुभ गर्यो नि।
जस्तो
7 सालको क्रान्तिमा भारतको समर्थन नभए 7 साल क्रान्ति सम्भव हुन्थ्यो? राजा त्रिभुवन गद्दीमा फर्किन्थे त भन्नु न तपाईँ आफै हो। 17 सालमा राजा महेन्द्रले चाहिँ एक्लैको आँटमा चाहिँ पञ्चायत व्यवस्था लागू गरे हो र 2/3 काङ्ग्रेसको सरकारलाई विघटन गरेर भारतसँग सिधै चाहिँ भनौँ न शत्रुता मोलेर गरे त होइन। 46 सालमा थिए, त्यसै गरेर चाहिँ आन्दोलन भयो, के त्यो भारत चुप लाएर बसेको थियो र? थिएन नि। चन्द्रशेखर आएर चाक्सीबारीमा बोलेकै थियो, उनीहरूको फुल सपोर्ट थियो होइन। पछि माओवादी पनि आखिरमा भारत समेत रहेछ भन्ने कुरा त कालान्तरले प्रुभै गर्यो। भनेपछि नेपालमा कुनै पनि क्रान्ति अहिलेसम्म, मैले योभन्दा अगाडिको तपाईँलाई इन्टरभ्यू पनि भनेको थिएँ, नेपालमा अहिलेसम्म कुनै पनि क्रान्ति नेपाली नै जनताले गरेको क्रान्ति छैन। अब यो राष्ट्रवादी क्रान्ति हुन गइरहेको खण्डमा चाहिँ राष्ट्रवादी क्रान्ति होला कि जेनजीहरूको साँच्चीकै राष्ट्रवादी होलान् कि भनेर भनेको थिएँ। राष्ट्रवादी त हुन् त बिचराहरू भाइ बहिनीहरू त, तर प्रयोग कसले गरिदियो? अर्कैले गरिदियो। अर्कैले गरिदिएको कारणले गर्दा अहिले हेर्नुहोस् न, अब त एक कानबाट सुनेर अर्को कानबाट जेनजीका कुराहरूलाई अब जेनजीकै चाहिँ भनौँ न उसमा उभिएको आन्दोलनमा उभिएको सरकारले जेनजीको कुरालाई एउटा कानबाट सुनेर अर्को कानबाट
अब यो अलिकति जेनजीहरूप्रति अथवा त्यो पुस्ताप्रति अथवा ती भाइ बहिनीहरू जो गोली खाएर ढले, जो आर्यघाटमा खरानी भइसके, जो अस्पतालको शैयामा उपचार गरिरहेछन्, हामीले यसको स्टेक होल्डर फलानो फलानो हो भनेर भनिदिँदाखेरि अथवा यो आन्दोलनको यसरी व्याख्या गर्दाखेरि उनीहरूमाथि अपमान हुँदैन, उनीहरूमाथि अन्याय हुँदैन? बिचरा रगत बगेको छ, कसैको कोख रित्तिएको छ, कसैको काख रित्तिएको छ, सन्तान विहीन भएका छन् मान्छेहरू, उनीहरूमाथि अपमान हुँदैन?
होइन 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 हो हो पक्का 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 अपमान होइन के भने उनीहरूलाई दुरुपयोग भयो कि अपमान त कसरी हुन्छ र? बिचराहरू स्कुलको टाई लगाएर स्कुलको चाहिँ झोला बोकेर गएका मान्छेहरू, गएका भाइ बहिनीहरूले जुन आन्दोलन शान्तिप्रिय आन्दोलन गर्दै शान्तिप्रिय भड्काए कसले?
अनि बिचराहरूको आन्दोलन स्कुलको ड्रेसमा गएर मरे, झोला बोकेर मरेका छन्।
उनीहरूले त भड्काएको होइन, उनीहरूले भड्काउने मनसुबा पनि थिएन। उनीहरूले त के भयो भने सामाजिक सञ्जाल खोलिदेऊ, भ्रष्टाचारलाई कारवाही गर भनेको थिए। संविधान संशोधनको कुरा पनि थिएन त्यतिखेर त, अहिले पछि आएर घुस्यो त्यो कुरा होइन भनेको थिए। भनेपछि त्यसलाई चाहिँ के त भन्दाखेरि चाहिँ एउटा चाहिँ अपराध भनौँ न एउटा विध्वंसमा परिणत गर्ने काम त कसले गरिदियो त भन्दा जसको इन्ट्रेस्ट चाहिँ नेपाललाई सिद्ध्याउनु भन्ने हो, जसको इन्ट्रेस्ट चाहिँ नेपाललाई चाहिँ नेपालको चाहिँ भूमिलाई चाहिँ यसकै चाहिँ नेबरको विरुद्धमा प्रयोग गर्ने भन्नेहरू नै हो, त्यही हो। त्यस कारणले गर्दाखेरि उनीहरूको त विशुद्ध आन्दोलन थियो। उनीहरूले त दुईवटा माग राखेका थिए, सामाजिक सञ्जाल खोलिदेऊ, भ्रष्टाचारलाई कारवाही गर भन्ने, त्यति मात्रै भनेको थियो। उनीहरूले केही पनि भनेको थिएनन्, न उनीहरू पार्टीमा थिए, कुनै पनि पार्टीमा सम्बन्ध थिएनन् उनीहरू, एउटा अभियान जस्तो मात्रै भयो त्यो। तर के भन्दा त्यसलाई चाहिँ प्रयोग चाहिँ उनीहरूले गरे।
यसको कज को, यसको कारण को, जेनजीले आन्दोलन गर्नुपर्ने बाध्यता निम्त्याउने को, यसका चाहिँ प्रमुख मतियार दोषी को? अब घुसपैठ भयो, यो त विश्वभरि जुनसुकै देशमा पनि हुने कुरा हो, तर कारण को, कसको कारणले यो आन्दोलन भयो र जेनजीहरू सडकमा गएर मर्न बाध्य भए? तीमा होला नि अपराधी त ती होला नि, को हुन् भन्नु त?
कारण सुन्नु, कारण त मैले भनिहालेँ, इमिडिएट कारण मैले अघि नै भनिदिइहालेँ, चिनलाई बोल्नु
होइन, मैले भन्न खोजेँ यो विद्यमान व्यवस्था, यसका राजनीतिक दल, यसका नेताहरूको गैर जिम्मेवारी काम र उनीहरूले देश दोहन गरेको विरोधमा जेनजीहरू आन्दोलनमा आए भने यो विदेशीलाई दोष दिएर
हो, स्पष्ट भ्रष्टाचार भयो। होइन होइन, विदेशीले त खेल्ने मौका पायो, खेल्ने मौका पायो।
हो, ऊ त खेल्छ त।
यहाँ चाहिँ के त भन्दाखेरि आन्दोलन हुँदाखेरि उसले चाहिँ आफ्नो चाहिँ के त भन्दाखेरि यसलाई भड्काइदिएर चाहिँ आफ्नो चाहिँ स्वार्थ भनौँ न होइन, फ्री टिबेटको स्वार्थ भयो अथवा चाहिँ भनौँ न लिम्पियाधुराको स्वार्थ भयो, लिम्पियाधुरा फिर्ता नगर्ने स्वार्थ एउटा रह्यो।
आफ्नो रोटी सेक्न खोज्यो।
अर्को चाहिँ के त भन्दाखेरि नेपालको माटोलाई प्रयोग गरेर फ्री टिबेट बनाउने स्वार्थ रह्यो। यी स्वार्थहरूको बिचमा मिल्यो नि त कुरा। तर के भयो त भन्दा उनीहरू दुरुपयोग भए, उनीहरूलाई युज गरियो, बिचरा उनीहरूलाई थाहा भएन। यसरी हाम्रो आन्दोलनलाई यसरी चाहिँ भारत अमेरिकाले युज गर्ला भनेर त उनीहरूले सोध्न पनि सोचे पनि थिएनन् होला होइन। त्यस्तो भइदियो
तर यो वातावरण बनाइदिए त नेतृत्वले होइन र सर।
हो। त्यो त हो, त्यो त नेपालको भनौँ न, यदि नेपालमा सुशासन हुन्थ्यो भने, नेपालमा भ्रष्टाचार हुँदैन थियो भने हो हो
नेपालको नेतृत्व अकर्मण्य हुन्न थियो भने, नेपालको नेतृत्वले जनताका पक्षमा काम गर्थ्यो, देशका पक्षमा काम गर्थ्यो, माटोको लागि काम गर्थ्यो भने यो दिन आउँथ्यो त।
हो आउँदै हुँदैन थियो, कुनै हालतमा आउँदैन थियो, मौकै पाउँदैन थियो कसैले खेल्ने। तर यो के हो त भन्दाखेरि यिनीहरूले चाहिँ भनौँ न म्युजिकल चेयरमा कहिले एक थरी आयो माओवादी भनेर सरकार चाल्यो, उनी भ्रष्टाचार गर्यो, अर्कोचोटि आयो एमाले आयो भने भ्रष्टाचार, पालै पालो भ्रष्टाचार गरी हेर्नुहोस् होइन। अहिले भन्नु त कानुनी कारवाही गर्ने हो भने त शेरबहादुर देउवाको घरमा देखेको पैसा र प्रचण्डको चाहिँ घरमा देखेको पैसालाई मात्रै आधार मान्यो भने यिनीहरूलाई सिधै लगेर चाहिँ जेलमा कोच्न सकिन्छ, सोर्स के हो भन्ने हो भने। तर खै त गर्नु त सकेन
तर शेरबहादुरको घरमा देखिएको पैसा एआई प्रयोग गरेर भ्रम छरियो भन्ने छ, प्रचण्डको घरमा देखिएको पैसा होइन भन्ने छ।
होइन, त्यही होइन भन्ने छ।
एकजना पूर्व एआइजीले त प्रचण्डको घरमा 2 ट्रक पैसा पहिले व्यवस्थापन भएको थियो भनेर बोलिदिइरहनु भएको छ।
पहिले बचाव तिमीहरूलाई बोलिरहेको छैन है।
यो के हो यो?
यो के हो त भन्दाखेरि यिनीहरूले चाहिँ के त भन्दा लुटे, पालै पालो लुटे। अब उसले पनि उसलाई चोख्याउनु पऱ्यो, उसले पनि उसलाई चोख्याउनु पऱ्यो, उसले पनि उसलाई चोख्याउनु पऱ्यो भन्दाखेरि के त भन्दाखेरि एउटा बिटु लिने बित्तिकै सबैजनाको पोल खोल्ने अवस्था रह्यो होइन। रहेको हुनाले तै चुप मै चुप, अब आन्दोलनमा जगमा उभिएको सरकार समेत चुप गर्न नसक्ने
अब आन्दोलनको जगमा उभिएको सरकारको चर्चा गर्नुभन्दा पहिला अहिलेको यो जुन वितण्डा भयो 23 गतेपछि जुन स्थिति देखियो, यसको प्रमुख दोषी चाहिँ दलहरू भए होइन त? तपाईँको भाषामा दलहरू भए।
हो त हो।
उनीहरूले राम्रो काम गर्दै,
देशलाई पालै पालो लुट्ने दलहरू
उनीहरूले राम्रो काम गरिदिएको भए यो 35 वर्षमा राम्रो काम उनीहरू गर्न चाहिँ किन सकेनन्?
नेपाल कहाँबाट कहाँ पुगिसक्थ्यो नि, गर्न किन सकेन भने उनीहरू
कुनै बेला तपाईँ पनि राजनीतिक पार्टीमै हुनुहुन्थ्यो, राजनीतिक दलमै हुनुहुन्थ्यो।
राष्ट्रवादी होइनन्, उनीहरू कुनै दलका कुनै शक्तिका एजेन्ट भएर काम गरे
हो यहीँनिर के सबैलाई एजेन्ट मात्रै किन देख्छौँ हामी?
होइन। के त माओवादी आन्दोलन सफल कसले गरे भयो त?
मैले तपाईँलाई एजेन्ट
माओवादी आन्दोलन सफल के माओवादीकै बुतामा भयो?
सफल भयो त्यो आन्दोलन,
आन्दोलन सफल नभए त राजतन्त्र किन जान्थ्यो, गणतन्त्र किन आउँथ्यो? त्यसको पछाडि को थियो? त्यसलाई फाइनेन्स कसले गर्यो? त्यसलाई सेल्टर कसले दियो भन्ने कुरा त प्रचण्डले आफैले भनेको छ नि। हाम्रो भारतमा सेल्टर थियो, हामीलाई भारतमा सहयोग गरेको थियो, भनेको थियो होइन।
प्रितम सिंहले प्रधानमन्त्री बनाउनु भयो।
भनेपछि अब यो कुरालाई पनि एआई भन्ने, यो कुरा पनि फेक भन्ने कुरा त होइन, यो कुरा त सत्य कुरा हो, इतिहासले प्रमाणित गरिसकेको कुरा हो। भनिसकेपछि अब यहाँ पनि के भयो त अहिले भन्दाखेरि तपाईँको यिनीहरूले राम्रोसँग सुशासन दिन सकेको भए न जेनजीले सुशासन भन्नु पर्थ्यो, न जेनजीले चाहिँ भ्रष्टाचारलाई कारवाही गर्नु भन्नु पर्थ्यो। यो त के भयो त भन्दाखेरि एउटाले आउने ललिता निवासको फाइल लुकाउने, अर्कोले गिरिबन्दीको लुकाउने, अर्कोले चाहिँ व्हाइट बडीको लुकाउने, अर्कोले ओम्नीको लुकाउने, पालै पालो लुकाउने, कसैले कसैको नदेखाउने, तै चुप मै चुप हुने अवस्था रहिसकेपछि एउटा विद्रोह निस्क्यो। तर त्यो विद्रोह प्योरली चाहिँ भनौँ न भ्रष्टाचार विरोधी विद्रोह थियो। त्यो विद्रोह दुरुपयोग चाहिँ अरू स्वार्थी तत्त्व घुसपैठियाहरूले गर्दै त्यही
घुसपैठिया भनेर हामीले भनिरहेछौँ नि, त्यो रोक्नु कसले पर्थ्यो? घुसपैठले रोक्ने को? कसले रोक्न पर्थ्यो?
घुस रोक्नु पर्थ्यो त्यो के भन्ने भन्दाखेरि अब घुसपैठिया भनेपछि भनौँ न माओवादीले एमाले सिद्ध्याउनु पर्छ, माओवादीको घुसपैठ भयो। रासोपाको चाहिँ सभापतिलाई चाहिँ ल्याएर थुनिरहेको थियो, रासोपा घुसपैठ भयो। हेर्नुहोस्, हरेकले आफ्नो आफ्नो किसिमको स्वार्थले चाहिँ के त भन्दाखेरि डिफङ्क गराउनुतिर लागि स्टेटलाई, स्टेट डिफङ्क गराउनु भने के पनि हुनेवाला छैन। यो आगो लगाएको त भनौँ न इन्टेन्सनली चाहिँ आगो लगाएको भोलि त्यहाँका प्रमाणहरूले भोलि भन्ने आइसक्यो कुरा।
भने आगो होइन, जस्तो आन्दोलनको आगो झोस्ने नेपाली नै हुन्, त्यसमा पेट्रोल छर्ने चाहिँ विदेशी हुन् कि के हो? नत्र भने त्यहाँ विदेशी अनुहार त छैन नि नारा जुलुस गर्ने, नेपाली अनुहार छ।
हो हो
जेनजी मात्रै छैन नि, जेनजी भनेको त सन् विक्रम सम्वत 1997देखि 2012सम्म जन्मिएको होइन, के अरे सन् 1997देखि सन् 2012सम्म जन्मिएको 13देखि 28 वर्ष समूहको भन्यो।
हो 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 हो
त्यो समूहले मात्रै गर्यो त यत्रो वितण्डा गर्यो त।
उनी होइन, उनीहरू देखाउनु दाँत मात्रै हो। उनीहरूले त एउटा भ्रष्टाचार विरोधी राम्रो
अनि तपाईँले भनेको जस्तो स्टेक होल्डर चाहिँ अमेरिका र भारत, अनि आन्दोलन गर्ने नेपाली अनुहार होइन, जिन्दाबाद र मुर्दाबाद गर्ने नेपाली अनुहार, सिंहदरबार जलाउने नेपाली अनुहार, सर्वोच्च जलाउने नेपाली अनुहार, नेताका घर जलाउने नेपाली अनुहार, नेपालका सरकारी अड्डा अदालत जलाउने नेपाली अनुहार, अनि विदेशी घुसपैठ तपाईँले कसरी भन्नुभएको छ?
हो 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 नेपाली विदेशी घुसपैठ नभए तपाईँको सुन्नु न, एउटा सानो कार्यक्रम, म त पार्टी चलाइरहेको मान्छे हो नि, एक दिन एक ठाउँमा जुलुस गर्नु पऱ्यो भन्यो भने के हुन्छ त भन्दाखेरि झन्डा सन्डा ब्यानर स्यानर बनाउनु पऱ्यो भन्यो भने 5-10 हजार रुपियाँ खर्च हुन्छ, माइक साइक ल्याउनु पऱ्यो भन्यो भने यत्रो आन्दोलनको फाइनेन्स कसले गर्यो? कसले गर्यो? यत्रो आन्दोलनको फाइनेन्स कसले गर्यो? यो फाइनेन्सर को
कसले गर्यो भन्नु त?
भनिहालेँ नि मैले अघि। यसको फाइनेन्सर को भन्दा यसको फाइनेन्सर विदेश हो। अहिले भनौँ विभिन्न फाउन्डेसनका नामहरू आइरहेछन्, भरभर फाउन्डेसन नै आइरहेछ, कुन्नी के फाउन्डेसन कुन्नी फाउन्डेसन, अब दिन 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 खुल्दै जान्छ यसको एकाउन्टहरू, सब थाहा हुन्छ नि त होइन। भनेपछि यो चन्दा उठाएको
कति जति लगानी भयो होला यो आन्दोलनमा टेन्टेटिभ? तपाईँले भन्नुभयो नि एउटा सानो झन्डा र कार्यक्रम गर्न 10,000 लाग्छ, यत्रो लाखौँ मान्छेलाई देशैभरि उतारेर यो वितण्डा मचाउनलाई कति खर्च भयो?
हो, यहाँ त अरबौँ रुपियाँको चलखेल छ, अरबौँ रुपियाँ।
अरबौँ रुपियाँ चल्थ्यो।
यत्र मान्छेहरूलाई मोबिलाइज गर्ने, यत्र मान्छेहरूलाई मोबिलाइज गर्ने भनेपछि त
अब नि जस्तो
फेरि हतियारका कुराहरू छन्। तपाईँले भने जस्तो चाहिँ भनौँ न एउटा डल्लो फालिदिएपछि आगो लाग्ने भन्ने कुराहरू त्यस्तो ए हो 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 अनि अनि भनेपछि कहाँबाट आयो त्यो?
अहिले भिडियो देखिरहनु भएको छ नि तपाईँले, टिओबी लेखेको, नारा जुलुस लेखेको, त्यो सामान्य बाइक छैन, त्यहाँ सबै बुलेट बाइकहरू छन्, महँगा बाइकहरू छन् होइन?
त्यो कसरी आयो त्यो? कसले ल्यायो त्यो?
भने यो भर्खरको तयारीले हुन्छ त सर यो?
होइन, भर्खरको तयारी त हुँदै होइन, मैले पहिले भनिहालेँ। हेर्नुहोस् है, नेपाललाई चाहिँ भनौँ न नेपाली माटोलाई प्रयोग गरेर चिनलाई विखण्डन गर्ने भन्ने कुराहरू धेरै पहिलेदेखि हो। र चाहिँ भनौँ न राजा वीरेन्द्रले जब चाहिँ शाही सेना लगाएर त्यो बेला वाङदीलाई मारेर अमेरिकन हात हतियार खोसेर त्यो हतियारलाई चाहिँ त्यो चाहिँ टुँडी खेलमा चाहिँ देखाएर सारा गरेर हामी एक चाइना पोलिसी है भन्ने
भने यो खम्पा विद्रोहसँग यो जोडिन्छ
जोडिहाल्छ नि हामी। न त कहाँबाट फेरि आयो फ्री टिबेटको? नजोडिने त कुरै आएन नि। उनीहरू चुप लाएर बसेनन्। उनीहरू त्यही बेलामा त के गर्नु पर्थ्यो भन्दाखेरि यिनीहरूलाई कि चाहिँ तिब्बत पठाइदिनु, लासा पठाइदिनु पर्थ्यो कि धर्मशाला जाउँ, हाम्रो देशमा बस्न पाउँदैनौ भन्नुपर्नेमा राजाले चाहिँ के गर्यो त भन्दाखेरि भइगयो अब यिनीहरूको हतियार खोसिहालेर बस्न दिउँ भन्ने भयो। त्यो दया गरेको चाहिँ फल चाहिँ अहिले चाहिँ अब आयो है बाहिर
तिब्बती शरणार्थीलाई?
आयो।
अब तपाईँ
अनि एउटा अर्को कुरो पनि फेरि आएको थियो नि, तपाईँले याद गर्नुभएको छ कि छैन, सुशीला कार्कीलाई चाहिँ प्रधानमन्त्रीको शपथ गराउनुभन्दा अगाडि अमेरिकन एम्बेसीले चाहिँ यहाँ भएका टिबेटन शरणार्थीहरू सबैलाई चाहिँ नागरिकता दिनुपर्छ भन्ने कुरा पनि अगाडि ल्याएको
के अनि जुन कुरा राष्ट्रपति रामचन्द्र पौडेलले फेरि नागरिकता विधेयक प्रमाणीकरण त्यही बेला गरिदिएका छन् फेरि होइन?
त्यो चाहिँ है, त्यो कुरा पनि आएको छ होइन। त्यो पनि आएको हिसाबले चाहिँ के त भन्दाखेरि र पहिले पहिले पनि युएस सेनेटरहरूले नेपालको परराष्ट्र मन्त्रालयलाई चाहिँ यिनीहरूलाई डकुमेन्ट देऊ है, यिनीहरूलाई ट्राभल डकुमेन्ट देऊ अथवा केही डकुमेन्ट देऊ भनेर हरेक जहिले पनि चाहिँ के त भन्दा दबाब दिने गरिराखेको छ, जसले गर्दा टिबेटियनहरूको मुभमेन्ट नेपालबाट संसारमा जहाँसुकै जान फ्री होस्, नेपाल आउनु फ्री होस् भनेर त्यो माग पहिलेदेखि नै भइराखेको
अब एउटा कुरा नि, जस्तो तपाईँले फाइनेन्सियल्ली यसका स्टेक होल्डर तपाईँले दुईटा नाम उल्लेख गर्नुभयो, यो लोकल्ली स्थानीय रूपमा चाहिँ यसका स्टेक होल्डर जस्तो रवि लामिछाने त्यही बेला कारागारबाट निकालिए, पुरा युद्ध जित्या जस्तो गरेर उनी हात हल्लाउँदै बाहिर आए, त्यो फेक लेटर उनले देखाएर आए, त्यो पनि आयो बाहिर।
हो। हो देखाए
अर्को कुरा, यो आन्दोलन हुनुभन्दा केही समय अगाडि पुष्पकमल दाहाल प्रचण्डले नखुमा गएर रवि भेटे,
भेटी त्योभन्दा अगाडि संसदबाटै बोलेको थिएँ नि, अब हुने यत्रो आन्दोलन हुनेछ, युवा आउनेवाला छ
संसदबाट उनले हो लाखौँ मान्छेले बालुवाटार घेर्छन्, सिंहदरबार घेर्छन्, बङ्गलादेश बन्छ उनले भनेको थिए। एक अनि डाक्टर बाबुराम भट्टराईले भैरवा पुगेर रवि लामिछाने भेटे। अनि सुशीला कार्कीको शपथ ग्रहणमा भूतपूर्व प्रधानमन्त्रीहरूमा डाक्टर बाबुराम भट्टराई मात्रै देखिए त्यो लहरमा।
देखि हो।
यसलाई चाहिँ कसरी हेर्न सकिन्छ भन्नुहोस् त?
यो सबै के हो त भारत होइन आमै कुरै भएन नि त।
यिनीहरू पनि स्टेक होल्डर हो नि लोकल।
उनीहरू त भारतले चलाएको गोटी हो नि त बाबुराम प्रचण्ड भनेको त होइन र भन्नुहोस् त।
अनि रवि
अनि रवि पनि के हो त भनेपछि रविको चाहिँ सोडियम वाग्लेले के भने नेपाल चाहिँ ऊ डक्ट्रिन मुनरो डक्ट्रिनको अनुसार नेपाल चाहिँ भारतको प्रभावभित्र बस्नुपर्छ।
मोनरो डक्ट्रिन,
अझ त्यो मुगल ढकालले के भन्यो भने यिनीहरूले नेपाललाई भारतमा मिसाउनुपर्छ भनेर भनिया भन्ने समेत कुरा आयो नि त। आमै त्यस्तो कुरा आयो नि त, मुकुलले त भन्यो नि त इन्डियन एम्बेसी। र अहिले पछिल्लो अवस्थामा मन्त्री जो जो मन्त्री बने त्यो सबै इन्डियन एम्बेसीको सिफारिसमा मन्त्री बनेका हुन् भन्ने कुरा पनि त आयो नि, आएन र आएन। हर्क साम्पाङले भनिदियो ऊ मन्त्री बन्न चाहन्थ्यो, ऊ मन्त्री बन्न जाँदाखेरि बालले अथवा कसैले चाहिँ इन्डियन एम्बेसीबाट तिमी
अनि यो सोभरेन्ट सार्वभौम देश हो त हो।
सार्वभौम देश भए यो गति हुन्थ्यो। यो त अन्तर्राष्ट्रिय चाहिँ क्रीडाभूमि चलखेलको देश हो यो। यहाँ त राष्ट्रवाद जहिले राष्ट्रवाद हार्यो नि त्यो बेलादेखि नै के त भन्दा यो सबै चाहिँ एजेन्टहरूले चलाइरहेको देश हो नि त यो।
अनि तपाईँले भनेअनुसार लोकल स्टेक होल्डरहरू यिनीहरू भए। यसमा बालेन शाहलाई चाहिँ बडो रहस्यमय ढङ्गले व्याख्या गरिएको छ कि उनले केही वर्ष अगाडि, 1-1.5 वर्ष अगाडि सिंहदरबार जलाइदिन्छु भनेर स्ट्याटस लेखे। अब अहिले त्यही हिसाबले जल्या त होइन, तर त्यो एउटा माहौल त क्रिएट भयो नि त, मान्छेको मनमा सिंहदरबार जलाउने भावना
होइन, उसले त्यो इन्डिकेसन चाहिँ के दियो हो भने मेरो पछाडि यति ठुलो शक्ति छ, मैले चाहे भने त्यो गर्छु भनेर उसको मुखबाट त्यो निस्क्यो हो।
एउटा त्यो आयो।
होइन, एउटा साधक नेता हुन्थ्यो भने हे म यो चाहिँ सरकारी गाडी चढेर मेरो वाइफलाई किन हस्पिटल लाने, म मेरै उसमा लान्छु भन्थ्यो होला नि त। अहिले हर्क साङ्गाउले मलाई के अरे हर्क साङ्गाउले अहिले महावीर पुनले मलाई केही पनि चाहिँदैन भनेर लुरु लुरु दसैँमा चाहिँ घर गइरहेको त देखेको थियो नि त।
एउटा कुरा के मैले यो जोड्न खोजेको, उनको भूमिकालाई पनि शङ्कास्पद र रहस्यमय ढङ्गले हेरिएको छ, लुसिफरसँग तुलना गरिएको छ उनलाई होइन। अब जेन्जीको आन्दोलनमा मेरो उमेर मिल्दैन, म आउन सक्दैन, तर तिमीहरूलाई शुभकामना छ, शुभेच्छा छ भनेर उनले शुभकामना पनि दिए। अनि त्यो आन्दोलन चलिरहँदा सिंहदरबार जलिरहेछ, सर्वोच्च जलिरहेछ, महानगरको गाडी चाहिँ आन्दोलनकारीलाई पानी बाँड्दै हिँडिरहेछ, तपाईँ देख्नुभयो नि होइन।
पानी पनि बाँडिरहेको छ, पानी बाँडिरहेको हो, पानी निभाउन जानु पनि दमकल त छैन फेरि,
एक अनि सर्वोच्च र सिंहदरबार रातभर जलिरहेछ, महानगरले एउटा दमकल पनि पठाउन्न। अनि जेन्जीका भाइ बहिनीहरू तिमीहरू आर्मीसँग वार्ता गर, संसद विघटनको चाहिँ तिमीहरूले माग राख, सुशीला कार्कीलाई प्रधानमन्त्री बना। योलाई कसरी व्याख्या गर्नुहुन्छ? बालेनको भूमिका के? लुसिफर हो, शङ्कास्पद हो, के हो यहाँनिर?
एकदम पुरै हो नि। यो के भने उसले चाहिँ पछाडि बसेर चाहिँ नेतृत्व दिइराखेको हो होइन, पछाडि बसेर गरिराखेको हो।
उनी के चाहन्छन्?
उसले अब अहिले चाहिँ चाहनु त हो आफै प्रधानमन्त्री हुन चाहने हो, तर यो चाहिँ 6 महिने प्रधानमन्त्री किन हुने र चाहिँ यो गरेर पछि चाहिँ म चाहिँ अब भनौँ न डाइरेक्ट इलेक्टेड चाहिँ भयो भने म हुन्छु भन्ने किसिमले चाहिँ।
होइन होइन, तर उनी यस्तो व्यक्ति हुन् कि जस्तो विशाल नेपालको यहाँले नक्सा मेरो अफिसमा दिनुभयो, मैले राखेको छु, विशाल नेपाल ग्रेटर नेपालको नक्सा चाहिँ आफ्नो कार्यकक्षमा राख्ने बालेन आज उनीमाथि अनेक शङ्का उपशङ्काको दृष्टिकोणले हेरिरहेछ। कसैले अमेरिकी युथ काउन्सिलको सदस्य भनेको छ, कसैले नेपाल विरोधी भनेको छ, कसैले फलानो भनेको छ, कसैले ढिस्कानो भनेको छ, अहिले यो सबैको ताण्डव यिनीहरूले गराएको भनेको छ, उनी बोलेको छैनन् होइन। अनि यो आगो लगाउँदाखेरि निभाउन गएको उनले एउटा भिडियो त हाले होइन, तर उनीमाथि जसरी प्रश्न उठिरहेछ नि, एउटा जेन्जी घाइते हुँदा संवेदना पनि दिएको छैन, मरेको जेन्जीको बारेमा संवेदना पनि दिएको छैन, घाइते जेन्जीको बारेमा सहानुभूति पनि राखेको छैन, अस्पतालमा जेन्जीहरू भेट्न पनि गएको छैन।
छैन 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 छैन।
के हो उनको भूमिकालाई चाहिँ यति धेरै शङ्का गर्नुपर्ने हो कि?
होइन, उसले चाहिँ जेन्जीहरूलाई दुरुपयोग गरेको हो, जेन्जीलाई चाहिँ उसले चाहिँ देखाउन दाँत बनाइदिए हो, त्यसको लागि उक्साउनु उक्सा हो। तर के त भन्दाखेरि उसले चाहिँ एउटा राष्ट्रवादी भनौँ न दृष्टिकोणले चाहिँ काम गरेको होइन भन्ने कुरा अहिले बिस्तारै प्रमाण चाहिँ आइरहेको
तर आज मान्छेहरू बालेन बालेन भनेर खोजिराखेका छन्,
होइन। होला भोलिको त्यो हामीले भनेको हामीले सोचेको कुरा झुट निस्किन सक्ला नसक्ला भन्न सकिन्न, तर के त भन्दा अहिले शङ्काको घेरामा चाहिँ सबैजना छन्। रवि पनि छ, बालेन पनि छ, हर्कले चाहिँ आफूलाई अलिकति चोखो बनाइहाल्यो, बाहिरपट्टि निकालेर उसले भनिहाल्यो हो।
प्रचण्ड पनि छन्।
प्रचण्डले त अब भनौँ न उसलाई त जसरी पनि केपीलाई सिद्धाउनु नै थियो होइन, र उसले त्यो भनेकै थियो। त्यस कारण चाहिँ घुसपैठ मजाले यो चाहिँ जेन्जीको नाउँमा माओवादीको घुसपैठ, रासोपाको घुसपैठ, दुर्गा प्रसाईको घुसपैठ, चाहिँ फ्री टिबेटमा वालाहरूको चाहिँ घुसपैठ, सबैको घुसपैठ चाहिँ छ। यही हो मेन कुरो।
अनि अहिलेसम्म कति आन्दोलन भए, तपाईँले कैयौँ आन्दोलनमा भाग पनि लिनुभएको छ। नेताका घर जलाउने सम्मका स्थिति खासै देखिन्थेन, नेताका घर किन जलाइए यसपटक?
होइन, सुन्नु न, योभन्दा अगाडिको इन्टरभ्यूमा मैले तपाईँलाई भनेको थिएँ नि, जहाँ जहाँ पाएँ त्यही पनि ठोक्ने दिन आयो।
त्यो जेन्जीले जला
अब चाहिँ के त भन्दाखेरि हेडक्वार्टर ध्वस्त गर्न पनि दिन आयो पार्टीको भनेर मैले तपाईँलाई इन्टरभ्यू भनेको छु छैन है।
भने हो तपाईँले?
यिनीहरूलाई जहाँ पाए त्यहीँ फ्याँक्ने, यिनीहरूको चाहिँ के त भन्दाखेरि यिनीहरूलाई सिद्ध्याउने दिन आयो। अब जनताले सिद्ध्याउँछन् भनेर त मैले पहिले भनेको थिएँ नि त, नभनेको होइन। त्यो स्थिति आयो होइन। त्यो स्थिति कसरी आयो भन्दाखेरि तपाईँको चाहिँ जेन्जीले त्यो किसिमको भाइलेन्ट गर्दैन थियो। हेर्नु, जेन्जीले चाहिँ त्यो किसिमको भाइलेन्ट हुन्थेन, उनीहरूको मात्रै नेतृत्व भएको भएर उनीहरू। तर के भने त्यहाँ घुसपैठ भएको हुनाले यो ठुलो आगजनी सारा कुरा के भयो त भने घुसपैठीहरूले गरेका सबै त्यही हो, त्यही हो। र यो एक दिन खुल्छ पनि, हेर्नुहोस् है। र अर्को कुरा फेरि म तपाईँलाई के भन्छु भने अब पनि देशको राजनीति सफा नहुने हो भने यो आन्दोलन त रह्यो, यो आन्दोलनले नेताको सम्म घर जलायो हेर्नुहोस् होइन। इभेन के अरे के किट पो हो कि के भनेर चाहिँ भनौँ नेताका छोराछोरीहरूको समेत नेपो किट भनेर चाहिँ पनि जलायो।
नेपो किड्स।
अब यो यसले निकास पाएन र सफा राजनीति सफा भएन भने भोलिका दिनहरूमा कार्यकर्ताको सम्म घर आगजनी हुने स्थिति आउँछ हेर्नुहोस्, कार्यकर्तासम्मको। किनभने अब त देखिसकेको छ मान्छेहरूले, यस्तो किसिमको प्रविधि भइसकेको छ कि यो घरको मत कसलाई जान्छ भन्ने कुरा पनि मान्छेले थाहा पाइसकेको छ।
बेला आयो। अब प्रविधिले त्यो गरिदियो कि यो घरमा बाउको मत यसलाई जान्छ, आमाको मत यसलाई जान्छ, छोराछोरीको मत यसलाई जान्छ भन्ने समेत थाहा पाउने दिन आइसक्यो। भनेपछि अब यो आन्दोलन भनौँ न, यो आन्दोलनले एउटा राम्रो निकास दिन सकेन र यसमा फेरि काउन्टर रेभोल्युसन भयो भने त्यो चाहिँ के त भन्दा कार्यकर्ताको घरसम्म पुग्छ यो आगजनी, हेर्नुहोस्, त्यो पक्का कुरा हो, बुझ्नुभयो। र यहाँनिर के छ त भन्दाखेरि मैले जुन जेन्जी भाइहरूलाई मेरो फेसबुक हेर्नुहोस्, तपाईँले त बब्लु गुप्तालाई मैले लेखेर पठाइदिएको छु, के भने चाहिँ अब गर्ने हो भने यो गर, संविधान संशोधन आयोग नबनिकन चुनावमा गयो भने तिमीहरूको रगत चाहिँ तिमीहरूले बगाएको रगत केही पनि हुनेवाला छैन अब। त्यसकारण संविधान संशोधन हुनुपर्छ, एकातिर आयोग बन्नु पऱ्यो, अर्कोतिर एट the same time सत्ताले उच्च स्तरीय भ्रष्टाचार सम्पत्ति जाँच आयोग, यो दुईवटा आयोगले काम गरेर सम्पत्ति जाँचबुझ आयोगले सफा बनाइसकेर अनि त्यसपछि संविधान सुधार आयोगले संविधान यसरी चाहिँ डाइरेक्ट इलेक्सन गर्ने, गभर्नरको पनि डाइरेक्ट गर्ने, प्रान्तका गभर्नरको पनि डाइरेक्ट गर्ने, अनि त्यसपछि आएर गाउँपालिका र नगरपालिकाको मेयरको पनि डाइरेक्ट गर्ने र देशको प्रधानमन्त्रीको पनि डाइरेक्ट गर्ने भन्ने इलेक्सन, त्यो चाहिँ संविधान संशोधन नभई हुँदैन। पहिले संविधान संशोधन, एट the same time सब भ्रष्टाचारीहरूलाई कारवाही गरेर बाटो बनाइसकेपछि मात्रै हुन्छ। होइन भ्रष्टाचारलाई पनि कारवाही नगरिकन यो चाहिँ भनौँ न यदि संसदको चुनाव गराएर चाहिँ जाने हो भने त्यो संसद फेरि बन्ने संसदले पनि वे आउट दिँदैन, संविधान संशोधन पनि हुँदैन। यही भ्रष्टाचारीहरूले फेरि खेल्ने मौका पाउँछन्, टाउको उठाउने मौका पाउँछन्, टाउको उठाउन सुरु गरिसकेका छन्। ल यही हो,
भनेपछि अब यो आन्दोलनपछि जसरी नेताहरू आर्मीको शरणमा पुग्नु पर्यो, मन्त्रीहरूलाई आर्मीले जोगाउनु पर्यो, अनि प्रधानमन्त्री भइसकेका खड्ग ओलीदेखि लिएर सारा नेताहरू आर्मीको शरणमा जाने स्थिति आयो। फेरि अब यिनीहरूको भागाभाग होला, अब राम्रा नेताहरू आउलान् भन्ने ठानेको बेला फेरि यिनीहरू आउँदा केपी ओलीको हुङ्कार त सुन्नुभयो तपाईँले।
टाउको उठाउन सुरु गरिसके, आइसक्यो।
अनि केपी प्रचण्ड देउबा राजनीतिबाट सन्यास लिने अथवा पद छोड्ने अवस्थामा अझै छैनन्।
हो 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 हो, छैन अब भने मतलब होइन, हो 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 हो।
अब के देख्नुहुन्छ त यिनीहरूको? फेरि यिनीहरू नै हो आउने। यत्रो वितण्डा भयो, 74 जनाले ज्यान गुमाए, के पायो?
अब यो भने के हो त भन्दा जनतालाई फेरि जिस्काएर योभन्दा ठुलो मैले भने नि अब कार्यकर्ताको स्तरसम्मै जनताहरू चाहिँ जाने दिन आउन सक्छ।
अनि पार्टीहरू फेरि हिजो जस्तो तरिकाले जनतामा गएर चुनाव लडेर यिनै देउबा, यिनै प्रचण्ड, यिनै ओली फेरि आउने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न तपाईँ?
अब त्यो सम्भावना चाहिँ के छ भने त्यो सम्भावना चान्सै किन छैन भन्यो भने अब त्यो आउला भन्ने सोध्दै नसोध्ने हुन्छ। यिनीहरूले अहिले टाउको उठाउनु खोजेका छन्, यो टाउको उठाउनु खोजेकोमा चाहिँ यिनीहरूले यदि सरकारले अहिले भनौँ न आन्दोलनको जगमा उठेको सरकारले कारवाही गरेन भने जनताले
जनताले कारवाही गर्छ अझै?
गर्छन्, पक्का छ त्यो गर्छ। अझै अब हेर्नु त अब के हुन्छ त, अब भन्नु चाहिँ सरकारले गर्दैन, आन्दोलनमा उभिएको सरकारलाई त म्यान्डेट छ नि त, तुरुन्तै थुन्ने, यिनीहरूलाई तुरुन्तै थुन्नु भने नि प्रचण्डलाई र केपीलाई त के अरे उसलाई त शेरबहादुरलाई त त्यो देखेको पैसाको आधारमा मात्रै त्यो हो कि होइन, फेक फोरेन्सिकमा गएर हेर्ने बित्तिकै यो फेक होइन यो ठिक हो भन्ने बित्तिकै यिनीहरूलाई थुन्न सकिन्छ नि त।
अनि कति रगत बगाउने, कति लास बनाउने नेपालमा? अनि यिनीहरू त संसद खै त थुने।
खोइ त गरेको छैन।
यो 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 सरकार जेन्जीको प्रतिनिधि हो, सुशीला कार्की जेन्जीको प्रतिनिधि हो।
हो कहाँबाट देख, कहाँबाट हो
तपाईँले अघि भन्नुभयो नि जेन्जीले यत्रो आन्दोलन गरेर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने योजना कहाँबाट बन्यो त तपाईँ भन्नुहोस् त? सुशीला कार्कीदेखि जगदीश खरेलसम्म मन्त्रीसम्म मैले भनिरहेको छु, यिनीहरू कसरी जेन्जीका प्रतिनिधि? न यिनीहरू जेन्जीको आन्दोलनमा न उभिएका छन्, कहाँबाट आयो यिनीहरू?
जेएनजीले यिनीहरूलाई मागे पनि होइन होइन। अब यिनीहरू के हो त भन्दाखेरि यिनीहरू
कोही बारबरा फाउन्डेसनसँग जोडिएको छ, कोही समता फाउन्डेसनसँग हो।
जो जोसँग जोडिएको छ उसको नाम आयो
यो किन भयो भने के जेन्जीको माग
होइन। जसले यसको दुरुपयोग गरेको थियो, जसले यसको स्टियरिङ पछाडि पछाडि चलाइरहेको थियो, उसैले आफ्नो मान्छे प्रपोज गर्यो, सिद्धिन।
अनि हिजो जनताबाट अनुमोदित भएर आएर जनप्रतिनिधिले त काम गर्न सकेनन्, भागाभाग गर्नु पर्यो। यिनीहरूको बेस, यिनीहरू अडिने ठाउँ कहाँ छ?
अब यिनीहरूको बेस त देखिहाल्छ नि, अब 15-20 दिनमै देखिन्छ। किन देखिन्छ भनेर भन्दाखेरि अब जेनजी चुप लागेर बसेर ल सुशीला कार्कीले भने जस्तै अब संविधान संशोधन गर्नुहुन्छ भने चुनावहरूमा आफ्नो मान्छे उठाउनुहोस्, आफ्नो बहुमत पुऱ्याउनुहोस् संसदमा, अनि गर्नुहोस्,
होइन, राष्ट्रपति भवनमा सर्वदलीय बैठक बोलाएर प्रधानमन्त्री राष्ट्रपति त्यहाँ बसिसके, सबै दलका मान्छेहरू गइसके, चुनाव बनाउनुतिर लागिसके एकतिर। अर्कोतिर केपी ओली भन्दैछन् संसद पुनर्स्थापनाका लागि अदालतमा मुद्दा हाल्ने।
हाल्छन्, त्यो पनि हाल्छन्।
संसद पुनर्स्थापना भयो भने के भयो त? यत्रो मान्छे मरेको छ, एक थान बालै हटाएर एक थान आमा ल्याएछन्, उमेर समूह उस्ता उस्तै छ, ती मन्त्रीहरू कोही सेलिब्रिटी छन्, कोही के छन्।
हो हो
अनि जेनजीले न्याय पायो, जेनजीको रगतले न्याय पायो?
कहाँबाट पाउनु? अहिले नै नपाएको अवस्था छ, त्यसपछि त झन् न्याय पाउने भने अहिले नै न्याय पाउने नपाएको अवस्था छ। यही आन्दोलनको जेनजीकै आन्दोलनको जगमा बसेको भने हिजो जेनजीलाई नै हिजो चाहिँ शीतल निवासमा बोलाएर चाहिँ नेगोसिएट गरिराखेको अवस्था छ, भइरहेछ, त्यही जान पाएन होइन,
हेर्नु त त्यहाँ नारा जुलुस भयो, त्यहाँ कोही जेनजी जान पायो, कोही जेनजी जान पाएन। अनि जेनजी टुकार्ने र जेनजी फुटाउने अभियानमा यिनीहरू लागिसक्यो।
लागिसकेको छ, मजा छ। एउटालाई आज नाम चलाइदियो, चारजनालाई मन्त्री बनाइदिने जेनजीबाट भन्यो, त्यहाँनिर झगडा पारिदियो, अनि फेरि अर्को चारजनालाई यस्तो गर्ने भनेर दियो, अर्कोलाई यस्तो भनिदियो, त्यो फुटाउनु लागिसकेका छन्। यसलाई सुन्ने, यसको महत्त्व चाहिँ यसलाई शून्यमा झार्न चाहिँ यो आन्दोलन बेफाकमा भयो। के अरे गुलेली चलाए, कुनै मट्याङ्ग्रा के भयो, मट्याङ्ग्राको नाश भयो भने जस्तैमा उनीहरूले प्रमाणित गर्न लागिसकेको अवस्था हो।
केटाकेटी आयो, गुलेली खेलायो, मट्याङ्ग्राको सत्यानाश।
तर यो नसोचे चाहिँ के हुन्छ भनेर भन्दाखेरि चाहिँ अब पनि फेरि यिनीहरूले चाहिँ देशलाई जनतालाई चाहिँ उल्लु बनाएर फेरि पनि गर्छु भन्ने सोच्छ भने मैले भनिहालेँ नि, अब हुने अझ आन्दोलनले चाहिँ कार्यकर्तासम्मलाई लान्छ।
अब तपाईँ भनिदिनुहोस् त, यिनीहरूको कार्यकर्ता समेत लखेटिने भन्दा यिनीहरू संसद पुनर्स्थापना गर्न गएर सर्वोच्चले संसद पुनर्स्थापना गरिदियो भने के हुन्छ? के हुन्छ?
अदालत डढिसक्यो, इतिहास त देखिहाल्नु भयो नि।
अदालत पो त डढ्यो, फेरि काम त भइरहेछ त।
हो भनेपछि होइन होइन, त्यो त न्यायाधीशहरूले पनि हेर्लान् नि त, भोलि न्यायाधीशहरू पनि कहाँबाट सञ्चालिन्छन् भन्ने कुरो थाहा होला नि त फेरि त्यहाँनिर, होइन होइन
केपी ओलीले भनिसक्यो, सेटिङ मिलिसक्यो, संसद पुनर्स्थापना हुन्छ, बाँचुन्जेल मैले अध्यक्ष छोड्दैन, मै चलाउँछु पार्टी। सुन्नुभयो नि त केपी ओलीले भने।
हो भनिसक्यो, उसले भनिसक्यो, उसले टाउको उठाइसकेको छ, काङ्ग्रेसहरूले पनि सबैले टाउको उठाइसकेका छन् है, त्यही त भनेको छ है।
प्रचण्डले त धुलोबाट उठ्छौँ, अब झन् राम्रो पार्टी कार्यालय बनाउँछु भनिरहेछन्, होइन?
त्यस कारण उनीहरूले टाउको उठाइसकेका छन्। उनीहरूले के उनीहरूले नेपाली जनतालाई अन्डरमाइन गरेको गरे नै छन्। अब एउटा एक्सप्लोसनको स्थिति आयो, यो चाहिँ के त भन्दाखेरि राष्ट्रिय अन्तर्राष्ट्रिय प्रति स्वार्थ समूहको चाहिँ ठ्याक्क हुँदाखेरि एउटा यो स्थिति आयो। अब त्यो स्वार्थ समूहमा टुटफुटहरू भइसकेका छन् र अब के त भन्दाखेरि प्योरली चाहिँ अब चाहिँ बिना इन्फिल्ट्रेसनको चाहिँ राष्ट्रवादी आन्दोलनले यिनीहरूलाई बढार्नुपर्ने दिन आयो। त्यो भयो भने भयो, भएन भने त यो देश रहने स्थिति पनि रहेन।
फागुन 21 मा चुनाव हुन्छ।
चुनाव त अब यिनीहरूले जुन जेनजीका भाइहरूले जुन प्रत्यक्ष निर्वाचित कार्यकारी भनेका छन् त्यसलाई उनीहरूले छोड्यो भने त चुनाव होला, होइन उनीहरूले त्यसलाई छोडेन र त्यसमा अडिग लिएर आन्दोलन अगाडि बढाउने स्थिति आयो भने दबाब चाहिँ क्रिएट होला सुशीला कार्कीको सरकारलाई, कि छोड्नुपर्ने अवस्था आउँछ, कि चाहिँ गरेर देखाउनु पर्ने, कि चाहिँ संविधान संशोधन आयोग गठन गर्नुपर्ने अवस्था आउँछ।
कथम कदाचित यही संविधान अन्तर्गत यही अवस्थामा चुनाव भयो भने के हुन्छ? फेरि चुनाव भएर यिनै दल आयो भने
भयो, मैले भनिहालेँ नि यो महत्त्व, यो आन्दोलनको महत्त्व सुन्नमा झर्छ होइन, लुट्नेहरूले देश फेरि लुट्न सुरु गर्छन्। त्यही हो। अझ उनीहरूले के पनि गर्छन् थाहा छ, जुन अहिले क्षति भयो नि त्यो क्षति राष्ट्रको ढुकुटीबाट मेरो घर यति करोडको ल्याऊ, मेरो घर बालिदियो यति करोडको ल्याऊ भने राष्ट्रबाट उठाउँछन् यिनीहरूले।
चुनाव अनि चुनाव भएन भने चाहिँ हुन्छ कि? चुनाव भएन भने
चुनाव भएन भने संविधान संशोधन हुन्छ, नयाँ संविधान अनुसार चाहिँ के त भन्दाखेरि अनि बल्ल बाटो यो संविधानमा भएका विकृतिहरूलाई चाहिँ सिद्ध्याइसकेपछि हटाइसकेपछि एउटा नयाँ बिहानी सुरु हुन्छ। बिना संशोधन, बिना संविधान संशोधन चाहिँ हुने चुनावले चाहिँ कुनै पनि समाधान निकाल्दैन।
अब अन्तिममा सेनाको भूमिकाका विषयमा धेरै शङ्का उपशङ्का भए। कतिले सेनाले सिंहदरबार र सर्वोच्च जल्दा टुलु टुलु बसेर हेऱ्यो भने, कतिले यत्रो क्षति हुँदा पनि नेपालको सेना मुखदर्शक बन्यो भने, प्रचण्डले यदि सेनाले हामीलाई नबचाएको भए किचिमिची पारेर मारिदिन्थे हामीलाई भने, तर सेनाले सर्वोच्च र सिंहदरबार जोगाउन सकेन भनेर आलोचना पनि गरे। यो विषयमा सेनाका भूतपूर्व के अरे जागिरीहरू अथवा भूतपूर्वहरूले आपत्ति पनि जनाइरहेका छन्। सेनाको भूमिकालाई चाहिँ यहाँले कसरी लिनु भएको छ?
अब सेनाको भूमिका चाहिँ कस्तो रह्यो भन्दाखेरि सेनाले पुलिसले जस्तो भट्टापट गोली चलाउने कि भौतिक संरचना जोगाउन नाउँमा गोली चलाउने कि नचलाउने भन्नेमा चाहिँ सेना पऱ्यो होइन। भौतिक संरचना बन्छ, मानवीय क्षति त बन्दैन भन्ने कुरा रह्यो। र चाहिँ भनौँ सेनापतिले भनेको कुरो पनि त्यही हो, हामीले मान्छे मार्नेतिर लागेको भए जोगाउनु जान्थ्यौँ होला,
मान्छे मार्न पर्थ्यो र सेना उभिएपछि चाहिँ जोगिँदो रहेछ।
होइन
राति 10 बजेदेखि सेना सडकमा आउँदा त सबै कुरा जोग्यो त, सबै ठिक ठाउँमा आयो।
जोगिन्थ्यो होइन।
बिहानै आएर उभिया भए के हुन्थ्यो?
त्यही त बिहानै आएर उभियो हुन्थ्यो होला, माने उनीहरूले इफिसियन्टली त्यो मोबिलाइज गर्न पनि नसकेको अवस्था पनि हो।
यहाँ शङ्काको दृष्टिकोणले हेरिरहेको छ कि मान्छेहरू।
त्यहाँनिर पनि सेना समेत सेनाभित्र पनि इन्फिल्ट्रेसन छ भनौँ न बाह्य शक्तिको, र उनीहरूले चाहिँ त्यही कारणले गर्दाखेरि चाहिँ आफू अगाडि बढ्न नसकेको, भोलि चाहिँ उनीहरूको सैनिक यो देशभित्र छिर्ला भन्ने कारणले पनि गर्न नसकेको भन्ने कुरा पनि त आइरहेछ। किनभने उहाँ त तयार भएर बसिरहेछ नि, दक्षिणतिर।
भने सेनाले यदि हात हालेको भए विदेशी सेना आउँथ्यो
सेनाले हात हालेको भए विदेशी सेना आउने अवस्था थियो, बसिराखेको थिए आउने भनेर।
भने
त्यो भए हुनाले उसले चाहिँ के त भन्दाखेरि मान्छे पनि नमरुन्, अब भौतिक संरचनालाई जोगाउन सकेन, मान्छे नमरुन्, विदेशी सेना पस्ने अवस्था क्रिएट नहोस् भनेर नै त्यो गरे होला जस्तो लाग्छ मलाई।
अब यो सर्वोच्च र सिंहदरबार अथवा सरकारी कार्यालयहरू जलाउनुको मकसद चाहिँ के थियो?
त्यहाँभित्र भएका प्रमाणहरू धेरै नष्ट गर्ने होला, ठुल्ठुला चाहिँ भ्रष्टाचारका काण्डका फाइलहरू के के कहाँ कहाँ थिए त्यो सबै चाहिँ खत्तम गर्ने होला। त्यसै त्यही त होला नि त, अरू के होला र? होइन भने नेपाललाई फेलर स्टेट बनाएर चाहिँ के त भन्दाखेरि आफ्नो स्वार्थ सिद्धि गर्ने नै त्यही हो। यहाँका सम्पूर्ण डकुमेन्टहरू सबै सम्पूर्ण इतिहास नै जलाइदिइसकेपछि त यो देशलाई जे बनायो नि भयो नि।
अब भावी अवस्था के देख्नुहुन्छ देशको? 50 वर्ष पछाडि धकेले जस्तो छ त्यत्रा संरचनाहरू।
अब देशको अवस्था त अहिले एकदमै भनौँ न भन्नै नसकिने अनप्रेडिक्टेबल स्थिति छ होइन। अब एकातिर अब राजावादीहरू राजा आए मात्रै हुन्छ भन्ने छन् होइन, अर्कोतिर चाहिँ के त भन्दाखेरि भ्रष्टाचारीहरूलाई मजाले चाहिँ कारवाही गर्न सक्ने हो भनेर नै बिहानी सुरु हुन्छ भन्ने एकातिर छ, अर्कोतिर चाहिँ के हो होइन हामी यो संवैधानिकै प्रक्रियाभित्र जे गरेर गर्नुपर्छ यही संविधानभित्र गर्नुपर्छ भनेर टाउको उठाउन पनि थालिसकेका छन् होइन। अब यो तिन चार पक्षको बिचमा चाहिँ अब चाहिँ कुन किसिमको चाहिँ अब भनौँ न एउटा चाहिँ भनौँ न कोर्सन हुन्छ, अनि त्यसैले नै निकाल्छ एउटा जस्तो लाग्छ मलाई।
राजाको भूमिका
राजाले त अब म सबैले नमानिकन म राजा हुन्न भनेको अवस्था र आफूले आफूलाई पूर्व राजा भनेको अवस्था छ। ऊ त सेफ साइडमा आफूले ल्याइहाल्यो नि राजाले त। राजा आज यत्रो विध्वंस हुँदा पनि निवासमा एउटा ढुङ्गा पनि फालिएन कसैले नसक्ने, ऊ त सेफ साइडमा रह्यो नि। उसले भन्यो सबै दलले चाहन्छन् राजा भन्छु, एउटा दलले म चाहेर मात्रै बन्दिनँ होइन भन्ने कुरा। र देश चाहिँ हामी जोगाउनुपर्छ,
भने टिबेटियन ओरिजिनल ब्लडले चाहिँ अब यहाँ के गर्ने हो भन्ने कुरा चाहिँ डर छ है। पिओके
त्यसले चाहिँ मलाई नेपालले युक्रेन बनाउँछ कि भन्ने डर लागिरहेछ। यिनीहरू बढी चाहिँ एक्टिभ हुन थाल्यो भने चिनले पनि अहिले उतापट्टि धेरै चाहिँ भनौँ न सैनिक ल्याएर हाम्रो उत्तरमा राखिसकेको अवस्था छ। पछिल्लो अवस्था तपाईँलाई थाहा छ कि छैन, लिम्बिया धुराको चाइनिज चाइनापट्टि चाइनिज साइडपट्टि चिनले सैनिक विमानस्थल बनाएर बङ्करहरू बनाएको छ भन्ने कुरो तपाईँलाई सुन्नुभयो होला होइन, सुन्नुभएको छ कि छैन? त्यो पनि आइसकेको छ, आइसकेको छ, आइसकेको छ, सबै उनीहरू तैनात गरिरहेका छन्।
सीमामा चाइनिज सेना आइसक्यो है, सीमामै आइसक्यो
यहाँ कुनै पनि कुरा यहाँ हुन सक्ने कुरामा चाहिँ उनीहरू अब चुप लाएर बस्न सक्ने अवस्थामा उनीहरू पनि छैनन् होला। तर उनीहरू चाहिँ जसरी अमेरिका र भारत चाहिँ एकदम चाहिँ एक्सप्लिसिट भएर आएछन्, उनीहरू चाहिँ इम्प्लिसिट भित्रभित्रै गुनेर बसिरहेको अवस्था छ जस्तो लाग्छ मलाई।
भने आउने दिन अत्यन्तै असहज।
नेपाललाई गाह्रो छ,
तिब्बती शरणार्थीका कारण नेपाल युक्रेन भन्ने खतरा हो।
त्यत्रो छ हो, यदि भयो भने त्यही कारणले पनि हो।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई हार्दिक धन्यवाद।
ओके भाइ, नमस्कार, धन्यवाद।